स्टेसनमा लागिरहेको छौँ। अहिले चाहिँ हामी बर्थडे बोयको ड्याडी मम्मी के अरे केक लिनको लागि हिजो नै अर्डर भइसकेको छ केक चाहिँ। केक लिनको लागि चाहिँ हामी मेलकुना बजार जाँदैछौँ। बाटो चाहिँ अन्त पिच भयो नि, यहाँ खोलानिर चाहिँ हल्का यस्तो छ। केक लिएर फर्किँदै
भान्सा साइडतिर चाहिँ हाम्रो दिदी अन्टीहरू फुपू मिलेर मिठो मिठो परिकारहरू पकाउँदै हुनुहुन्छ। यतातिर चाहिँ बहिनीहरूसँग मिलेर म डेकोरेसनको काम गरिरहेको छु।
ल हाम्रो के अरे बर्थडे इन्भाइटेड मान्छेहरू पनि आइसक्नुभयो। दसैँ तिहार सबै एकैचोटि मान्न। अङ्कल आन्टी, हाम्रो प्यारो अङ्कल आन्टी, ल आऊ, ल भित्र केक निकाल्न आउनु भनेको भन। ल बस यहीँ। ऊ केक निकाल क्या त्यहाँ छ, ऊ सिर्जना पछाडि छ।
सबैजना क्युट क्युट नानी बाबुहरू पनि ह्याप्पी बर्थडे भन्न र स्विट केक खानको लागि रेडी भइसकेका छन्। यहाँनिर चाहिँ ढोकभेट भइरहेको छ गाइज। अब म चाहिँ बाल्न गइरहेको छु क्यान्डल। बेबीले चाहिँ डर लाग्छ मामु तपाईँ समात्नुहोस् भन्नुभयो हो। सो अब चाहिँ म क्यान्डल बालेर चाहिँ मेरो बाबुलाई दिन्छु। अनि त्यसपछि कसरी ह्याप्पी भएर उसले उडाउँछ।
आँखामा पारा हुँदैन।
अब चाहिँ बाबुलाई पालै पालो टिका र गिफ्ट दिने पालो। हाम्रो घरको सिनियर पर्सनबाट हाम्रो घरको बाजे अनि मेरो बाबुको चाहिँ जिजु बाजे।
दुईटा ज्यू नमस्ते नमस्ते। यहाँ राख, यहाँ के यहाँ।
अनि आउँछ पालो हाम्रो प्यारी बजैको, बर्थडे बोयको चाहिँ जिजु आमा। अनि पालो आयो गजबको गिफ्ट सहित बाबुको बाजे बजैको। त्यसै गरी हामी पनि स्विट स्विट गिफ्ट लिएर बर्थडे बोयको प्यारेन्ट्स आइपुगेका छौँ, ड्याडी र मामु। मामुले चाहिँ दिनुभएको छ टिफिन बक्स अनि ड्याडीले चाहिँ दिनुभएको छ सुज। लभली, एकदम खुसी हुँदैछ बेबी चाहिँ, एकदमै राम्रो लाग्यो उसलाई गिफ्ट भनिरहेको छ।
उहाँ चाहिँ हुनुहुन्छ बाबुको स्कुलमा पढाउने टिचर अनि हाम्रो प्यारी छिमेकी आन्टी मिना आन्टी।
पैसा नाइ अरे।
यो पैसाबाट आफूले रोजेर
त्यसलाई गिफ्ट चाहियो अरे, गिफ्ट। म भिडियो बनाइदिने क्या।
अनि बाबुको प्यारी माइजू, मेरी भाउजू।
म त्यो भित्र छ।
अब पालो आयो बाबुको आजूको। ऊ चाहिँ मेरो कान्छी बहिनी। अब उसले पनि स्विट स्विट गिफ्ट लिएर आएको छ है गाइज। अनि दुदु बाजे बजेको तर्फबाट पनि मनी मनी ल्याएको छ गिफ्ट, दिँदैछ बाबुलाई।
हेर त तिमीले को केटीले मलाई सिकायो।
अनि उहाँ चाहिँ हुनुहुन्छ मेरी दिदी धनमाया दिदी, मेरो काइली मम्मीको कान्छी छोरी अनि बेबीको ठुलो मामु।
ल ल
भटाभट पालो आइरहेको छ है सबैजनाको। ऊ चाहिँ हाम्रो प्यारी सिर्जना, बेबीको चाहिँ ठुलो मामु। बाबुको फेभरेट मामा बेनिस मामाको पनि पालो आयो। अनि दादा, बाबुको दादा हुनुहुन्छ उहाँ चाहिँ। अनि फुपू, हाम्रो ठुली फुपूले पनि बाटो कुरिराख्नु भएको छ नातिलाई टिका लाउनको लागि। अनि बाबुको ठुलो मामु, मेरी प्यारी दिदी दिलमाया दिदी।
भनेको के हो अलि खाने?
सुमनका हात टल्केको,
लौ लौ
सुमनका हात टल्केको,
लौ काट्यो।
सुमनका हात टल्केर मलाई अघि नै सुमनलाई उता जाऊ भनेको, मैले अघि नै उता जाऊ भनिरहेको छु। मैले अघि त्यही भनेको, त्यो मैले अघि नै उता जाऊ भनेको सुमनलाई, सुमन यहाँ आइसक्यो क्या।
हुन्डे हुन्डे नलाइदिनु। Thank you भन्छौ, thank you भन्छौ।
अध्ययन गरेको हुनु पर्यो, क्लासमा टप आएको हुनु पर्यो र सोनु म्यामको अगाडि एकदम हिरो ललन टाप हुनु पर्यो है।
हस् भन्छौ न, यस्तो आशीर्वाद कहाँ पाइन्छ? जिउ गर।
ल यहाँ जिउ गर।
सरले पैसा देखाउनु पर्यो।
गिफ्ट दियो नि, यसरी किन्ने हो।
पैसा गिफ्ट चाहिएको छ त्यसलाई त।
ओइ पुलिसम्यान नाचेको छ, जाऊ न बिचमा।
म्या फ्याउरी फ्याउरी साला फ्याउरी साला फ्याउरी।